Hello, hello, welcome, welcome back to my YouTube channel New Day New भ्लगका साथ म कोमल उपस्थिति भइसकेको छु। आफ्टर लङ टाइम माइतीको घरबाट मैले भिडियो स्टार्ट गरेको हुँ। मेरो देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली जनहरू माझमा म कोमलको तर्फबाट बिहानीको गुड मर्निङ अनि नमस्कार सहजै स्वीकार्नुहोला। धेरै समय साथीहरू मैले यसरी तपाईँहरूलाई सम्बोधन गरेर ओरेर भिडियो स्टार्ट गर्न पाएकोमा धेरै धेरै खुसी लागेको छ, किनभने कहिले कति बेला कहिले कति बेला भिडियो स्टार्ट गर्ने हुन्थ्यो। अनि मेरा युट्युब साथीहरूलाई मैले बिहानको गुड मर्निङ अनि नमस्कार भन्न मैले पाएको थिएन। दिउँसोतिर भिडियो स्टार्ट गरिन्छ अनि गुड मर्निङ नमस्कार, नमस्कार त गरिहालिन्छ, गुड मर्निङ त भन्ने त कुरै भएन। अनि त्यही भएर आज चाहिँ मैले मेरो स्टाइलमा मेरो तरिकाले बिहानै माइतीबाट भ्लग स्टार्ट गरेर म हो तपाईँहरूको आफ्नै कोमल आइसकेको छु। अनि यो पनि भन्न बिर्सेको थिएँ कि ममता सिसले भन्दै हुनुहुन्थ्यो कि कोमलले म हो तपाईँहरूको आफ्नै प्यारी कोमल भनेर भ्लग स्टार्ट गरेको मलाई मनपर्छ भन्नुहुन्थ्यो। हुन त भ्लगिङहरूको भ्लगरहरूको आफ्नै स्टाइल हुन्छ, आफ्नै तरिकाले भ्लगहरू प्रस्तुत गर्नुहुन्छ। म चाहिँ मेरो स्टाइलले चाहिँ हेलो गुड मर्निङ नमस्ते, म हो तपाईँहरूकै आफ्नै प्यारी कोमल भनेर चाहिँ मेरो भिडियो स्टार्ट गर्ने चाहिँ मेरो चाहिँ त्यो खालको शैली थियो है साथीहरू। अनि म किन आइपुगेछु भनेपछि बिहान भाउजूले फोन गर्नुभएको थियो। भाउजूले हिजो मासु खान आएको के मासु, हिजो चाहिँ कुखुरा काट्नु भएको रहेछ। अनि त्यो कुखुराको बिहान बिहानै भाउजूले फेरि आउनुहोस् नानी भनेर भन्नुभयो। अनि भाइ माइतीले बोलाएपछि फेरि म चेली फेरि नआउने त कुरै भएन होइन त। मासु खानालाई मात्रै भनेर चाहिँ होइन कि अब एउटा हुन्छ नि त बोलाएपछि आउने, अनि त्यसपछि नबोलाए पनि आइन्छ आउन त, तैपनि अब स्पेसल भएर ओरेर बोलाउनु भयो भाउजूले, अनि म चाहिँ आएको। अनि त्यसपछि अब नानीको भोलिबाट इक्जाम छ, तर आज चाहिँ बिदा दिएको छैन, अस्तिको धेरै दिनको बिदाले गर्दा होला। अनि यहाँ खानासाना खाएर ओरेर नानीलाई चाहिँ म यतैबाट स्कुल छोड्न जान्छु। अनि त्यसपछि आजको दिनभरिमा के हुन्छ कसो हुन्छ मैले हजुरहरूलाई भिडियो मार्फत जानकारी त म दिइहाल्ने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट चाहिँ दिनुहुन्छ भन्ने म आशाका सहित। अनि यदि भिडियो सब्सक्राइब गर्नुभएको छैन भने please subscribe to my YouTube channel Komal Pun भ्लग्सलाई चाहिँ सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर मात्रै हुँदैन साथीहरू, अनि सब्सक्राइब गरेर मात्रै हुँदैन, एउटा बेल आइकनलाई थिचेर उडेर अनि अल बटनमा गएर क्लिक गर्नु भएपछि मात्रै सब्सक्राइबहरू देखाउँछ, होइन भने युट्युबले फेरि हटाइदिन्छ। अनि त्यही भएर अलमा बेल आइकनलाई थिचेर अलमा चाहिँ जान नबिर्सिनु होला, अलमा गएर क्लिक गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। त्यही भन्दै मैले आजको भिडियोको सुरुवात गरिसकेको छु। कति बोल्छु यो पत्तर पत्तर नभन्नु होला है साथीहरू। हस् त अहिले एकछिनपछि भेटौँला, के हुन्छ कसो हुन्छ। पानी पर्यो तप तप, पानी पर्यो तप तप, रुजेको छु। हामीहरू चाहिँ साथी खाना खाएर आयौँ। पानी परेको छ, बर्खा लागेको जस्तो छ। नानीलाई मैले स्कुल छोड्न जाँदैछु। यहाँ छि नानी माया, हेलो गाइज भन त। मेरो दुःख सुखका मेरा साथीहरू हुन् यिनीहरू। पानी परिरहेको छ साथीहरू, अनि त्यही भएर मैले छोड्न जान लाग्छु नानीहरूलाई। माइतमा पानी परिरहेको छ नि त साथीहरू। यस्तो पानी परेको बेलामा मौसममा फेरि आफ्नै घरमा ब्ल्याङ्केट ओढेर सुत्नुको मजा छुट्टै हुन्छ। अनि त्यही भएर मैले गटाङ गुटुङ लिएर गएको सामानहरू पनि सबै लिएर आएर म त बस्दिनँ, जान्छु नानीलाई छोड्न भनेर ओरेर म आइहालेँ। अब घर गएर मजाले सुतिन्छ फेरि ब्ल्याङ्केट ओढेर। I love you, I love you सानो। सिम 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 पानी पर्ने, जुम्रा पानी परे जस्तो परेछ साथीहरू। जुम्रे पानी भन्छ नि, जुम्रे, हामीलाई त्यही भन्नुहुन्थ्यो सानोमा, पानीमा किन रुजेछ जुम्रा पर्छ भनेर भन्नुहुन्थ्यो क्या मम्मीहरूले।
हामी त झोली झम्टा बोकेर आइहाल्यौँ। पानी परेर बर्खा लागे जस्तो गरेको छ साथीहरू। हेर्नुहोस् है साथीहरू, पानी परेको परिछ, पानी परेको परिछ। यताउता जाने मान्छेहरूलाई पनि गाह्रो गराएको छ पानीले, बर्खा लागे जस्तो गरेको छ। कहाँ कहाँ के के भयो भनेर फेरि निम्ताउने हो। गाडी दिने भाइहरू जाँदैछन्, हेर्नुहोस् त। स्क्रिनमा त तपाईँहरूले देख्न सक्नुहुन्न पानी परेको, तर पानी चाहिँ ठुलो परेको छ है। यस्तो पानी परेपछि फेरि बित्दिँदैन के, रुकिँदैन, सित्तै रुकिँदैन। रातिबाट पर्न आँटेको हो, अझैसम्म परिरहन्छ, अझैसम्म परिरहेछ। उता माथि पहाडतिर उतातिर उता उता झन् उता झन् हो, पुरै पुरै अँधेरो भएको छ अलि माथि जङ्गलतिर के साथीहरू। पहाड त भन्न मिलेन, अलि जङ्गलहरू गाह्रो छ। हेर्नुहोस्, मैले हिजोको लिचीको बुट्टा तल तल काटेको देखेको थिएँ नि, झुम परेकोहरू सबै ठुटे बुटे पारिदिएको थिएँ तल तल, माथि चाहिँ छ, माथि चाहिँ रहन दिनु पर्यो। यस्तो छ साथीहरू, यस्तो छ। हेर्नु त, यसमा अलिअलि देखिन्छ नि, यसमा अलिअलि पानी परेको। अब त बिहान खाना खान गएको साथीहरू माइत, अनि यस्तो पानी परेर देखेर वाक्कै लाग्यो। उहाँ पनि बसिरहने हुन्छ, के गर्नु रह्यो, अनि त्यही भएर बरु आफ्नै घर गएर बस्ने हुन्छ, सुत्ने हुन्छ मजाले भनेर ओरेर म त आइदिएको अनि साथीहरू नानीलाई लिएर गएर स्कुल छोड्दै ओऱ्यो। अनि त्यसपछि मेरो पालो घरतिर आएँ। 11 बज्न आँटेको छ, पानी रुकिने नाम ल्याउँदैन होइन। के विधि गरे होला, भोलि त सार्वजनिक बिदा हो अरे। जेनजी आन्दोलनमा मर्नुभएका व्यक्तिहरूलाई श्रद्धाञ्जली दिने भन्ने सुनेको थिएँ, तर केटाकेटीहरूको इक्जाम छ, के हुन्छ कसो हुन्छ त्यो थाहा भएन। नोटिस आउला, बिदा हुन्न कि क्या जस्तो लाग्यो मलाई त। इक्जाम हो नि त, इक्जाम त 2-2.5 घन्टामा सकिहाल्छ, त्यही भएर बिदा हुन्न कि जस्तो लागिरहेछ। मेरो बानी फेरि हेर्नु न, यस्तो यो चलाउने बानीले नङले यस्तो यस्तो चलाउँछु, अनि चल्दाखेरि यहाँ रातो हुन्छ, यस्तो यस्तो दागहरू रहन्छ। मेरो जस्तो बानी त कसैको नि छैन होला है साथीहरू। ऊ जस्तो के बाँदर जस्तो के, बाँदर जस्तो चकचक चकचक चक गरे गरी चलाएको चलाइ चकचक चकचक गरे जस्तो गरिरहने के, यस्तो बानी छ मेरो साथीहरू। म बाँदरको पानी हेर्नु त, पानी पानी नै पानी। साँच्चै यो आकाशमा यो स्वर्गमा कहाँ छ होला है पानी? के स्वर्ग कि के हो, नर्क कि स्वर्ग के हो यो? कहाँ अड्डिन्छ होला यसरी पानी? यो कहाँबाट झर्छ होला यो माथिबाट यहाँ खस्दासम्म? यो के भयो यस्तो है सृष्टि? मलाई त कहिलेकाहीँ यस्ता यस्ता कुरा सोच्छु उठ्छु, अनि म त पागल जस्तो हुन्छु कि यिनी कुराहरू सोचेर। मैले चाहिँ साथीहरू केटाकेटीलाई चामलको रोटी अनि चिया नास्ता खुवाउन लागेको छु। यहाँ एउटा बनेको छ, यहाँ बाक्दैछ, यहाँ खाँदैछन्। हेलो
Hello guys.
Hello, ल खावास्।
हुन्छ।
यो रोटी बनाउने मान्छेको अनुहार चाहिँ यो है, फेरि यो मैले बनाएको नि, यस्तो ट्यालेन्टेड छु म। काम चलाउ सरकार मात्रै है साथीहरू। अनि फेरि घरकै अर्ग्यानिक भिडियो लिएर आउँछु। म त हातैले गरिदिन्छु है साथीहरू, यसरी यसरी हातले रुवाई रुवाई अनि रुवाई एकछिन के भयो। यो चाहिँ अलि हेर्ने लायकको है।
ट्यालेन्टेड रोटी।
के रोटी रे बनाएको? ट्यालेन्टेड रोटी। यसरी मम्माले बनाएको ट्यालेन्टेड रोटी। यो फर्काएको देखाउँछु तपाईँहरूलाई भनेको, this is my talent भनेर के। ओ भयो त है। मेरो चाहिँ आज खाजाको रूपमा चाहिँ यो चामलको रोटी छ, अनि यो फर्सीको तरकारी, अनि त्यसपछि यो चिया रहेको छ साथीहरू। एउटा भिडियो बनाऊ भन्ने पनि वातावरण छैन साथीहरू, केटाकेटीले गर्दाखेरि। आफूले त्यो बेर खायो झन् अगाडि अलिक डिस्टर्ब गर्छ ओर्छ भनेर झन् पहिले नै खाना दिइहाल्यो।
त्यति बेला खाएर उडेर पनि खानै पर्यो क्या फेरि, यसलाई मसँग खानै पर्छ। यो मेरो त पुच्छुरो क्या, यो त मेरो पुच्छुरो। मलाई फेरि फर्सी होस् कि फर्सीको मुन्टा होस् कि यो मलाई फर्सी भन्ने चिजै मनपर्छ क्या। फेरि पाकेको गुलियो फर्सी झन् लास्टै मनपर्छ मलाई। अहिले त फर्सी खाने सिजनै हो होइन, नखाने त कुरै भएन सिजनको तरकारी। कसैलाई फेरि मन पर्दैन होला, तर मलाई मनपर्छ। यतिका खाएर पनि आ गर्छ। खाएको त राम्रो हो कि, तर खान दिँदैन भनेर पहिले नै खुवायो, पछि फेरि आफू सँगसँगै पनि खाइदिन्छ। अनि मलाई त कहिलेकाहीँ रिस पो उठ्छ हो साथीहरू। भयो, पेट भर्यो? ल जाऊ, जान्छु जान्छु तल, बाई। अझै खाने त्यो जो पारी पापा लिएर आऊ, पापा सक्यो यहाँ। पापा लिएर आऊ, पापा। यो पापा त सक्यो त। अनि बच्चा बच्चीले चाम्रो खान सक्दैनन् भनेर मैले आफूलाई यसरी कालो गराएर खराङ खराङ गराएर ल्याएको साथी खाइदिन्छ। अनि पापा खाने मान्छे लिएर आऊ, नत्र पनि नआऊ। कक्को यो त म खाइदिएँ ल। सक्को। यस, जो पापा छ उता लिएर आऊ। म यति बसिरहन्छु, लिएर आएपछि खुवाइदिन्छु, नत्र म त खुवाइदिन्न। पापा ल्याउनु भयो? ए ताली, नत्र पनि खान्थ्यो छोरोले गाली। आफूलाई खान परेपछि त ल्याउनु पर्ने रहेछ नि। आजभोलिको केटाकेटीहरू साथी केही भने मान्दैनन्, केही भने मान्दैनन्। मेरो नानी अलिअलि त यताउता सामान गर भन्ने त भन्छ नि, 6 वर्ष पुगेर 7मा लागेको थियो, फुट्या केही मान्दैन। अब नास्ता खायो साथी, साँझ खाना पर्दैन, त्यही भए भइहाल्छ। नानी र बाबुलाई त पकाइदिनु पर्ने हुन्छ। फर्सीको यसरी बोक्रा फालेर गर्नुहुन्छ होला तपाईँले, यो हरियो फर्सीको त म त बोक्रै फाल्दैन, यत्तिकै पकाइदिन्छु। भित्रको गुवा पनि फाल्दिनँ अनि बाहिरको हरियो बोक्रा पनि फाल्दिनँ, अनि यत्तिकै पकाइदिन्छु, दामी हुन्छ, मिठो हुन्छ नि। यस। फेरि मेरो छोरो पनि जे पनि खाइदिन्छ। नानी चाहिँ अलिकति चुजी छ, यो खान्छु खान्छु भनेर भन्छ, त्यो भने पनि हेल्दी त हेल्दी नै छ, तर बाबुले चाहिँ जे पनि खाइदिन्छ के, जे पनि खाइदिन्छ। सुरुमा हामीले खाएर यसलाई दियौँ भने खान्छ जे पनि। नि सानो ओ रोटी सकेछ अनि हा गर्छ, मुखमा हाल्दैन भन्छ। यसको साङ्केतिक भाषा त मैले मात्रै बुझ्छु कि अरू कसैले बुझ्दैनन्। सक्को साथीहरू, स्वाहा पार्यो। बाई बाई साथीहरू, आजलाई भिडियो यस्तै गाजे माजे जिगज्याग भए पनि मैले हजुरहरू सामु जस्तो जे हुन्छ ओरिजिनल अलिअलि एडिट गरेर, एडिट भनेर देखावटी एडिट होइन कि अब यस्तो यताउता गएको उ गरेको एडिट त त्यो त काट्नै पर्यो, त्यो सुरुबाट अन्त्यसम्म त हाल्नु भएन। अनि त्यस्तै अलिअलि एडिट गरेर उरेर काटेर उरेर काटछाट गरेर उरेर हजुरहरूलाई लिएर आएको छु। भिडियो कस्तो लाग्छ के लाग्छ अन्तिमसम्म हेरेर र माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका साथ आजलाई बाई बाई हुन्छु म Komal। Bye bye, good night, शुभरात्रि, stay tune, I love you. भोलिको दिन फेरि हाम्रो भेट भइहाल्नेछ। Bye bye.